अब कस्तो छ भन्दाखेरि भने सरकारले ल्याउने नीति तथा कार्यक्रमको सन्दर्भमा चाहिँ निश्चय नै कमजोरी रहित नीति तथा कार्यक्रमहरू विगतमा थिए या अहिले छन् भन्ने होइन। नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि मुलुकको अहिलेको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक दुरावस्था जे छ यसलाई सम्बोधन गर्ने गरी ल्याउँदै गर्दा कैयौँ कुरो अपुरो हुने, नपुग्दो हुने, कैयौँ कुरा चाहिँ योभन्दा अझै राम्रो आएको भए हुन्थ्यो, यो कुरा नपरेको भए हुन्थ्यो भन्ने खालको अवस्था निश्चय नै हुन्छ। तर अब सम्पूर्ण रूपले चाहिँ काँडै काँडा मात्रै देख्ने होइन, एउटा पनि फुल कहीँ नफुलेको देख्ने, त्यो चाहिँ अलिकति चाहिँ दृष्टि सही भएन भन्ने मलाई लाग्छ। नीति तथा कार्यक्रममाथि अलिकति वस्तुगत छलफल छ, विषयगत रूपमा, वस्तुगत रूपमा र इमान्दारितापूर्वक गहिरो समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। बालकोटमा चाहिँ झलल घाम लागेको बेला बानेश्वरमा सबै उज्यालो देख्ने, अनि बालकोटमा अलिअलि बादल लाग्यो भने चाहिँ एकदमैको बानेश्वरमा आइपुग्दा सबै धमिलो देख्ने, यो खालको मनोविज्ञान चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीबाट देखियो भन्ने लाग्छ। एकदमै सबै एकदमै राम्रै राम्रो आएको छ म भन्दिनँ, तर अलिअलि भन्दै गर्दा चाहिँ फुलको आँखामा फुलै संसार भन्ने कुरा चाहिँ अलिक सम्झिनुपर्छ। कस्तो भन्दाखेरि भने उहाँले बोल्दै गर्दाखेरि मुलुकको जुन अहिलेको आर्थिक चुनौती छ, यो चुनौतीलाई सामना गर्नका लागि जे जस्ता प्रकारका कार्यक्रमहरू बनेका होलान् त्यो कार्यक्रम निश्चय नै पर्याप्त छ भन्दा छैन, अथवा मुलुकको अर्थतन्त्र अहिले जे जटिलतामा छ भन्दै गर्दा भर्खरै बनेको यो सरकारबाटै सुरु भएर जटिलताहरू सुरु भएका हुन् भन्ने सत्य हो त त्यो पनि होइन। यो अवधिको बिचमा खास गरी 16 वर्ष 17 वर्ष यता गणतन्त्र स्थापना पछिको यो अवधिको बिचमा उहाँ आफै पनि दुईपटक प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पनि साथीहरू अस्ति भर्खरसम्म मन्त्री परिषदमा सामेल हुनुहुन्थ्यो। अहिलेको आर्थिक दुरावस्थाको चाहिँ दोषी एक्लै कोही व्यक्ति प्रचण्ड या कमरेड केपी ओली या शेरबहादुर देउवा मात्रै हो त? यो त समग्रतामा हामी साझा रूपमै अहिलेका उपलब्धिहरूको पनि अंशियार हौँ र अहिलेका कमजोरीहरूको पनि साझा रूपमा हामी जिम्मेवार हौँ नि त। त्यसकारणले नीति तथा कार्यक्रमलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँले सबै केही नभएको मात्रै, अँध्यारो मात्रै, निराशाको मात्रै कुरा राख्नुभयो। त्यसैले मैले अस्ति पार्लियामेन्टमा बोल्दै गर्दा पनि के भनेको थिएँ भने आधा ग्लास छ भनिराखेर खालि आधा ग्लास छ भन्दै गर्दा त्यो आधा खालीलाई हेरिन्छ। आधा ग्लास हुनु भनेको आधा रित्तो मात्रै होइन, आधा भरि हुनु पनि हो, सम्पूर्ण रित्तो हुनु होइन। त्यसैले उहाँले राखेको आजको अभिव्यक्तिको बारेमा मलाई केवल यति मात्रै दोहोऱ्याएर भनेर म बिदा लिन चाहन्छु। त्यो भनेको के हो भने बालकोटमा चाहिँ घाम लाग्दै गर्दा चाहिँ बानेश्वरमा चाहिँ झलमल्ल फिल हुने र बालकोटमा अलिकति बादल लाग्यो भने चाहिँ बानेश्वरमा आइपुग्दा सबै धमिलो देख्ने प्रवृत्ति सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले परित्याग गर्नु। अब हो नि, सही कुरो हो त, उहाँले भ्यू टावरको छुटाउनु भएको छैन। दमकमा 4 अरब रुपियाँ चाहिँ भ्यू टावरको उहाँको बेलामा निर्माण हुँदै गर्दा उहाँ नै प्रधानमन्त्री भएको बेलामा राजु सदा चाहिँ औषधिसम्म नपाएर छटपटिएर मर्या होइन र? रेलका चाहिँ लागि चाहिँ बजेट छुट्याउने भनेर भन्दै गर्दाखेरि उहाँ नै प्रधानमन्त्री भएको बेला किर्तिपुरमा सूर्यबहादुर तामाङ हातमा नाम्लो लिएर भोकको कारण मान्छे मर्या होइन र? अब आँसु खसाउनु पर्दैन भनेर उहाँले कविता लेख्दै गर्दा मानिसहरूको त्यसरी चाहिँ हाँस्यौँ गरेर उडाइदिनुपर्छ कोरोना भन्दै गर्दा 10,000 भन्दा बढी मृत्यु भएको होइन र? त्यस कारण के हो भने म त्यसमा जान चाहन्न। म केमा जान चाहन्न भन्दा उहाँले के भन्नुभयो भनेर मैले जवाबको लागि जवाब दिन चाहन्न। तर के हो भने अहिलेको आवश्यकता भनेको पानी जहाजको, फेरि पनि पानी जहाज, गाउँमा पानीको धारा पुर्याउन नसकिरहेको यो देशमा पानीको धारा पुर्याउन कहाँ बाँकी छ त्यसलाई हिसाब गरेर पुर्याउन पानी जहाज पर्दैन। अहिले पानीको धारा पुर्याउँ, पानी जहाज पनि पुर्याउन चन्द्रमामा पुगौँला न, चन्द्रमामै नेपालले यान पुर्याउला न। तर अहिलेको नेपालको धरातले यथार्थ के हो त भन्दा गाउँमा पानीको धारा जहाँ पुगेको छैन पुर्याउनु पर्यो। अहिले अब तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजीको ठुलो ठुलो कुराहरू गर्ने गरौँला। अस्ति भर्खर धादिङमा जितबहादुर नाम गरेको मान्छे, नाम चाहिँ जितबहादुर, तर जिन्दगी हारेर एउटा प्रवेश पत्र लिन जाँदै गर्दा तिम्रो चाहिँ के अरे फिस तिरिसकेको छैन, पाउँदैनौ बाबु तिमीले भन्दै गर्दाखेरि सबै साथीका सामुन्ने अपमान गरेर आत्महत्या गरेको हाम्रै देश होइन। त्यस कारण यो बेला के भन्नुपर्छ भन्दा आवेग मुक्त भएर जे नीति तथा कार्यक्रम आएको छ, अब एक वर्षसम्म सबै समय खेर गयो भन्ने हो भने देश कहाँ पुग्छ? त्यस कारण अहिले जे नीति तथा कार्यक्रम आएको छ यसभित्रमा टेकेर यो पर्याप्त छ म भन्दिनँ, तर यसमा टेकेर हामीले आगामी दिनको यात्रा तय गर्नुपर्छ। यसलाई देख्दै गर्दा सबै एकदमै सुन्दरै सुन्दर छ म दावा गरेकै छैन, तर यसमा केही नै छैन भनेर खराबै खराब भनेर मेरो झापावासी झापाले मेरा कमरेडले किन भन्नुभयो?
तर केपी ओलीको पानी जहाजको सपनालाई यसले साकार नगर्ने भयो कि?
अब होइन, पानी जहाजको सपनालाई पनि शुभकामनै छ होइन, तर के हो भन्दाखेरि भने पानी जहाजको कुरा गर्दै गर्दा गाउँमा पानीको धारा नपुगेको मान्छेको कुरा गर्ने कुरा पो प्राथमिकता हो त। अहिले हामी के भन्दैछौँ त यो कार्यक्रम मार्फतबाट भने पानीको धारा नपुगे घरमा, एक घरमा एउटा धारा पुर्याउँ भने यो सरकारले गल्ती भन्यो त, एउटा घरमा पानीको धारा पुर्याउनु पर्छ भन्ने सपना चाहिँ सपनै होइन त।
पानी जहाज छुट्यो भन्ने बित्तिकै को को ओलो हो त? बिल्कुल होइन। तपाईँले अब रेलमार्ग भन्नुहुन्छ नि, काठमाडौँबाट पोखरा पुग्छ, पोखराबाट चाहिँ के भन्दाखेरि बेनी जान्छ, बेनी आउँदा कुस्मामा त के भन्ने रेलवे स्टेसनै हुन्छ, दे दनादन ताली जनताले दिनुभएकै हो। तर अहिले तपाईँले पोखराबाट कुस्मा जानुहोस् त, सरर एउटा कालो पत्रे राम्रो बनेको छ। त्यो कालो पत्रेबाट चाहिँ खालि मान्छे विदेश खाडी जाने बाटो होइन कि त्यहाँबाट हाम्रो उत्पादन पनि जाने गरी सोचौँ न त्यो भूगोलको लागि, किन चाहियो अहिले त्यहाँ रेल? त्यसैले मैले भने केरुङबाट काठमाडौँ रेल, काठमाडौँबाट वीरगन्ज हुँदै चाहिँ रक्सोल रेल भनेको भारत र चीन दुईटा मित्र राष्ट्रलाई चिनको सामान भारतलाई चाहिएको छ, भारतको बजार चीनलाई चाहिएको छ। दुईटा राष्ट्र मिलुन्, दुईटा राष्ट्रलाई अपिल गरौँ, आग्रह गरौँ, भारत नेपाल चीन मैत्री रेल भनेर बनाऊ, हामी बाटो दिउँला, उहाँहरूले रेल बनाउनलाई त्यो परियोजना सोचौँ न। हामीले लगानी गर्ने आफै गर्छौँ भन्ने, ऋण खोज्ने, अनुदान खोज्ने केही काम जरुरी छैन। झन् मैले भन्दै गरेको कुरा के भने अहिले आएको नीति तथा कार्यक्रममा तपाईँले एकदम पानी जहाज खोज्नुभयो छ भन्दा छैन, तर पानीको धाराको कुरा छ भन्दा छ। त्यहाँ सानो कुराहरू कैयौँ कुराहरू छन् जुन कुराहरूको जगमा पर्याप्त यो छैन। एकदमै एकदमै चाहिँ दूरदर्शितापूर्वक सारा यसले कायापलट गर्छ हामी भनिरहेका छैनौँ, तर कम्प्लिट रूपमा निराशाको कुरा पनि पूर्व प्रधानमन्त्रीको तहबाट राख्नु हुँदैन। अहिलेका उपलब्धि पनि साझा हुन्, अहिलेका कमजोरी पनि साझा हुन्। कुनै पनि दिन सरकारमा सामेल हुन चाहने भन्ने चाहना छँदैछ। अनि काङ्ग्रेस 5वटा 7वटा मन्त्री भएपछि पुगिहाल्छ भन्ने अस्ति उहाँको कतिवटा थियो? अस्ति उहाँको मन्त्रीको सङ्ख्याभन्दा त अहिले काङ्ग्रेसको सङ्ख्या बढी छ त, गनेर हेरौँ। त्यस कारण के छ भने एउटाले अर्कोलाई होच्याउने, आवेगमा जवाब दिने, नकारात्मक कुरा मात्रै राख्ने, केही भएको छैन भन्ने कुरा मात्रै राखेर हामी कहीँ पनि पुग्दैनौँ। मैले सम्माननीय पूर्व प्रधानमन्त्रीलाई पूर्ण सम्मानका साथ फेरि पनि के आग्रह गर्छु भने बालकोटको आकाशमा बादल लागेको बेलामा बानेश्वरमा पुरै धमिरो देख्ने काम बन्द गर्नु पर्यो। हामी झापातिर चाहिँ सानोमा त्यो ढुङ्गाको यसो हातमा यसरी उचाल्दै खेल्ने ढुङ्गा गिटी खेल्नेलाई के भन्थ्यौँ भने गट्टी खेल्ने भन्थ्यौँ क्या। यो चाहिँ राजनीतिको संसदमा आएको विषयवस्तु चाहिँ झापाको गाउँमा कमरेडले उहाँको पालामा या विश्वप्रकाशको पालामा गट्टी खेले जस्तो चाहिँ हुँदैन।